क्राउन ल्याउँदैछौँ, ढुक्क भएर बस्नुहोस्।
धेरै भयो नेपाली फिल्मका कुरा, आउनुहोस् गरौँ नेपाली चेलीको एउटा नयाँ कदमको कुरा। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईँलाई स्वागत छ। नेपालकी चेली श्रृङ्खला खतिवड़ाले के जित्लिन् त मिस वर्ल्डको ताज? आजको हिट नेपालमा विशेष गरी यो विषयमा कुराकानी हुनेछ। किन बढ्दैछ श्रृङ्खला खतिवड़ाले मिस वर्ल्डको ताज जित्ने सम्भावना? हामी यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँलाई आजको हिट नेपालमा स्वागत छ। दर्शकवृन्द, नेपाली फिल्मका बारेमा तपाईँलाई हामीले धेरै जानकारीहरू प्रस्तुत गर्यौं। आज हामी तपाईँलाई मिस वर्ल्डमा भाग लिनको लागि यति बेला चीन पुगेकी मिस वर्ल्ड नेपाल श्रृङ्खला खतिवड़ाको आत्मविश्वास र कसरी उनले मिस वर्ल्डको ताज जित्ने सम्भावना बढेर गएको छ त्यो विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला नेपालको झण्डा बोकेर त्रिभुवन विमानस्थलमा पुग्दै गर्दा मिस नेपाल वर्ल्डले लेखेकी थिइन्, Nepal I will do you proud, I promise, Miss World journey has begun भनेर उनले लेखेकी थिइन्। र मिस वर्ल्डमा सहभागी हुनको लागि चीन प्रस्थान गर्नु अघि उनले नेपाल म सबैलाई गर्व गर्ने काम गर्नेछु र यो मेरो प्रतिबद्धता भयो भनेर श्रृङ्खला खतिवड़ाले लेखेको एउटा स्ट्याटसबाट पनि उनीप्रतिको जुन आत्मविश्वास छ त्यो निकै नै प्रस्तुत हुने गर्छ र त्योबाट पनि बुझ्न सकिन्छ उनी यसपटक मिस वर्ल्ड जित्नको लागि कतिसम्म आतुर छिन् भनेर। दर्शकवृन्द, यति बेला चाइनामा रहेकी मिस वर्ल्ड नेपाल श्रृङ्खला खतिवड़ाले विशेष गरी त्यहाँ आफ्नो संस्कृति झल्कने पहिरनहरूमा विभिन्न खालको प्रस्तुति पनि दिइसकेकी छन्। आदरणीय दर्शकवृन्द, मिस नेपालहरू जब मिस नेपाल भएर मिस वर्ल्डमा सहभागी हुनको लागि त्यतातर्फ प्रस्थान गर्छन् त्यति बेला उनीहरूका कुराहरू निकै ठूला हुने गर्छन्। अझ भनौँ उनीहरू मिस वर्ल्डको ताज जसरी पनि ल्याउँछु जस्तो गर्छन्, तर धेरैले आफ्नो कुरालाई भाषणमा मात्र सीमित राखेका छन्, जसले अहिलेसम्म मिस वर्ल्डमा पुगेर नेपालले कुनै पनि खालको एउटा ताज ल्याउन सकेको छैन। दर्शकवृन्द, तर श्रृङ्खलाले राष्ट्रिय झण्डा बोकेर आत्मविश्वासका साथ I will make all of you proud भन्दै नेपाल छोडेकी छन् र त्यसले गर्दा पनि उनी यसपटक सबैभन्दा प्रतिस्पर्धीको रूपमा देखिएकी छन्। नेपालमै रहँदा उनी उत्कृष्ट प्रतियोगी भएको सौन्दर्य प्रतियोगितालाई नजिकबाट निहालिरहेका विभिन्न विदेशी संस्थाहरूले समेत घोषणा गरिसकेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, युनिभर्स गणेश भन्ने संस्थाले तयार पारेको सौन्दर्य प्रतियोगितामा श्रृङ्खला खतिवड़ा 3 नम्बरमा रहेकी छन्। त्यस्तै गरी टिटी मिस वर्ल्ड संस्थाको 7औं नम्बरमा श्रृङ्खलाको नाम समावेश छ भने मिसोलोजीले नेपाल छोड्नु अघि नै उनलाई सहभागी मध्येमा 17औं नम्बरमा राखेको छ। दर्शकवृन्द, त्यसकारणले गर्दा यति बेला श्रृङ्खला खतिवड़ालाई विश्वभरका सुन्दरीहरूले पनि प्रतिस्पर्धीको रूपमा हेर्ने गरेका छन्। श्रृङ्खला खतिवड़ाको संयोजनमा चेपाङ बस्तीलाई सहयोग पुर्याउन एउटा प्रोजेक्टमा काम पनि भइरहेको छ। ब्युटी विथ अ प्रपोज अन्तर्गत रहेर उनले यस कामको डकुमेन्ट्री पनि निर्माण गरेकी छन् र मिस वर्ल्ड बन्नको लागि यो डकुमेन्ट्रीले उनलाई निकै ठूलो सहयोग पनि गर्नेछ। दर्शकवृन्द, परिचयात्मक चरण अन्तर्गत ट्यालेन्ट राउन्ड अन्तर्गत उनले दोस्रो दिनमा प्रस्तुत गरेको अंग्रेजी कविता कलर्सले नेपालको समकालीन परिप्रेक्ष्यमा भइरहेको एउटा घटना जुन बलात्कारको विषय रहेको छ त्यसलाई समेटेको छ भने जसमा प्रयोग भएका शब्द र उनको प्रस्तुतिले उनलाई सम्पूर्ण प्रतिस्पर्धीका साथ विश्व स्तरमै चिनाउन मद्दत पनि पुगिसकेको छ। दर्शकवृन्द, त्यस कारणले गर्दा श्रृङ्खला खतिवड़ा यति बेला सर्वाधिक प्रतिस्पर्धीको रूपमा रहेकी छन् र श्रृङ्खला खतिवड़ाले नेपालमा हुँदा विशेष गरी मिस वर्ल्ड भइसकेपछि नेपालीहरू किन मिस वर्ल्ड हुन सकिरहेका छैनन् भनेर थोरै प्रतिक्रिया दिएकी थिइन्। हामी तपाईँलाई यो प्रतिक्रियाको थोरै अंश सुनाउँछौँ। त्यसले पनि उनको जुन एउटा प्रतिभा छ त्यो प्रतिभा र उनी कति ट्यालेन्ट छिन् भन्ने कुरा प्रस्तुत गर्न मद्दत पुग्नेछ। दर्शकवृन्द,
हामीहरू कुनै पनि विधामा कम भएर नजितेका चाहिँ होइनौँ। नेपाल भनेको देश चाहिँ अलि ओभरलुक्ड भयो इन्टरनेसनल पेजेन्टहरूमा पनि। देश सानो मात्र भएर होइन, कति धेरै कुराले फरक पर्छ। जस्तो हाम्रो पासपोर्ट पनि सबैतिर त्यत्तिकै वेमा रेस्पेक्ट नगरेको जस्तै इन्टरनेसनल पेजेन्टमा पनि एउटा त्यस्तो सानो सानो कुराहरूले पनि फरक पार्दो हो जस्तो लाग्छ।
Yeah.
किनकि जतिजनाले पनि हामीलाई रिप्रेजेन्ट गर्नुभएको सबैजना एकदमै कम्पिटेटिभ हुनुहुन्छ, वर्ल्डमा रिप्रेजेन्ट गर्न सक्ने लेभलकै हुनुहुन्छ। त्यो कुरा भयो। अर्को कुरा चाहिँ सरकारले अलि ध्यान दिएन। ओलम्पिकमा जब गोल्ड मेडल लिएर आउँदा खुसी भइन्छ भने मिस नेपाल मिस वर्ल्डमा जाँदा, मिस युनिभर्समा जाँदा पनि त्यसरी नै सपोर्ट चाहियो नि त। किन सपोर्ट गरिरहेको छैन गभर्मेन्टले? किनकि हामी त एम्बेसेडर छौँ, हामी त देशको प्रतिनिधित्व गरेर जाँदैछौँ भनेपछि त्यही हिसाबको एक हिसाबले गभर्मेन्टले पनि माया गरिदिनुपर्छ। त्यो भयो भने एक हिसाबले हाइट पनि बढ्छ, हेर्ने दृष्टिकोण पनि फरक पर्छ। र जब गभर्मेन्ट लेभलबाट सपोर्ट आउँछ, समाजले वर्ल्डले पनि हामीलाई त्यही हिसाबले हेर्न थालेपछि अलि छिट्टै परिवर्तन आउँछ जस्तो लाग्छ र हामीले छिट्टै त्यो क्राउन ल्याउँदैछौँ।
Exactly.
ढुक्क भएर बस्नुहोस्, छोटो समयको कुरा हो, हामीले नै ल्याउँछौँ भनेर म कन्फिडेन्टली भन्न सक्दिनँ, तर ल्याउँछौँ हामीले। त्यति कुरामा चाहिँ प्रयास गर्छौँ हामी हरेक।
प्रयास हुन्छ, प्रयास छ। Yeah.
ल्याउँछौँ।
मिस वर्ल्डको परिचयात्मक राउन्डमा रहेकी श्रृङ्खलालाई अब भोटको आवश्यकता छ। उनलाई भोट, लाइक र सेयर गरेर उनलाई विजेता बन्नको लागि हामीले पनि मद्दत गर्न सक्छौँ। दर्शकवृन्द, उनलाई जिताउनको लागि मोभिस्टार एप डाउनलोड गर्नुपर्छ, जहाँ सर्च बक्समा गएर श्रृङ्खला सर्च गर्ने र निलो रङको आइकनमा टिक गरेर फलो गर्ने। त्यसपछि उनको प्रोफाइलमा भएको फोटो, भिडियो लाइक र सेयर गर्न आवश्यक छ। दर्शकवृन्द, तपाईँले त्यो काम गर्नुभयो भने विशेष गरी श्रृङ्खला खतिवडालाई तपाईँले भेट्नु पनि हुनेछ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, श्रृङ्खला खतिवडा यति बेला मिस वर्ल्डमा सहभागी हुन पुगेकी छन् र मिस वर्ल्डमा सहभागी हुन पुगेकी श्रृङ्खला खतिवडाको जुन खालको एउटा क्रेज छ, त्यो क्रेजले पनि उनलाई मिस वर्ल्ड बन्नको लागि यति बेला सहयोग गर्नेछ। अझ भनौँ, श्रृङ्खला खतिवडा विशेष गरी नेपालीहरूको प्रतिनिधित्व गर्दै यति बेला चीनमा छिन् र उनलाई प्रमुख दावेदारको रूपमा पनि हेर्न थालिएको छ। त्यसकारणले गर्दा तपाईँले श्रृङ्खला खतिवडालाई भोट गर्न सक्नुहुन्छ दर्शकवृन्द र श्रृङ्खला खतिवडालाई मिस वर्ल्ड बनाउनको लागि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँलाई हामीले अहिले जानकारी गराइसकेका छौँ। तपाईँले विशेष गरी एप्स डाउनलोड गर्नुपर्नेछ, मोभिस्टार भन्ने एप्स डाउनलोड गर्नुपर्नेछ दर्शकवृन्द र सर्च बक्समा गएर श्रृङ्खला खतिवडा सर्च गर्नुपर्नेछ। तपाईँलाई के लाग्छ, श्रृङ्खला खतिवडाले मिस वर्ल्ड जित्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ? नेपालीहरूले अहिलेसम्म भित्राउन नसकेको ताज, अझ भनौँ मिस वर्ल्डको कुनै पनि टाइटल अहिलेसम्म नेपालीहरूले जित्न सकेका छैनन्। त्यसकारणले गर्दा श्रृङ्खला खतिवडाबाट तपाईँ कति अपेक्षा गर्न सक्नुहुन्छ र उनी जुन खालको प्रतिभा उनको छ तपाईँ कति अपेक्षा गर्न सक्नुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र श्रृङ्खला खतिवडालाई तपाईँले भोट पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ लिङ्क छोडेका छौँ। भोट गर्नको लागि तपाईँले के गर्नुपर्नेछ, त्यसका लागि तपाईँले हाम्रो यो जुन डिस्क्रिप्सन छ, यो भिडियोको तलको डिस्क्रिप्सन छ, त्यो डिस्क्रिप्सनमा तपाईँले यसको लाइक देख्नुहुनेछ, त्यो पेज देख्नुहुनेछ, खोल्ने तरिका सिक्नुहुनेछ र त्यहाँबाट तपाईँले श्रृङ्खला खतिवडालाई भोट गर्न सक्नुहुनेछ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। आउनुहोस् सबै मिलेर श्रृङ्खला खतिवडालाई मिस वर्ल्डको ताज जिताउनको लागि सहयोग गरौँ। नमस्कार।